जारी विश्वकपमा सेमिफाइनलको दोस्रो खेलमा भिड्दै चिर प्रतिद्वन्द्वी इङ्ल्यान्ड र अर्जेन्टिना, कसले मार्ला बाजी? यस्तो छ दुवै टोलीको इतिहासको अङ्कगणित। चर्चामा दुई देशबीच भएको फकल्यान्ड युद्ध पनि, नेपाल पनि जोडिन्छ, तर कसरी? अर्जेन्टिनीहरू किन घृणा गर्छन् नेपालीलाई अनि के बुझेका छन् त नेपाली समर्थकहरूले? फिफा विश्वकप फुटबल 2026 को दोस्रो सेमिफाइनल खेलमा बुधबार राति दुई पुराना प्रतिद्वन्द्वी इङ्ल्यान्ड र अर्जेन्टिना खेल्दैछन्। यो खेल राति 12:45 बजे अमेरिकाको एटलान्टा रङ्गशालामा हुनेछ। क्वार्टर फाइनलमा अर्जेन्टिनाले स्विजरल्यान्डलाई र इङ्ल्यान्डले नर्वेलाई हराउँदै अन्तिम चारमा पुगेका हुन्। इङ्ल्यान्ड 60 वर्षपछि दोस्रो पटक विश्वकपको फाइनलमा पुग्ने र साबिक विजेता अर्जेन्टिना लगातार दोस्रो विश्वकप उपाधि जित्ने अभियानमा रहेका छन्। विश्वकपमा यी दुई टोलीबीच अहिलेसम्म 5 पटक प्रतिस्पर्धा भएकोमा इङ्ल्यान्डले 3 पटक र अर्जेन्टिना 2 खेलमा विजयी भएका छन्। अहिलेसम्म अर्जेन्टिनाले 3 र इङ्ल्यान्डले 2 पटक विश्वकपको उपाधि जितेका छन्। विश्वकपमा इङ्ल्यान्ड र अर्जेन्टिना बीच 24 वर्षपछि प्रतिस्पर्धा हुन लागेको हो। यस्तै दुई टोली बीच विश्वकपको सेमी फाइनलमा पहिलो प्रतिस्पर्धा हुन लागेको हो। इतिहास हेर्दा इङ्ल्यान्ड बलियो देखिन्छ भने जित्ने सम्भावना पनि बलियो भएको बताइएको छ। यी दुई टोली बीचको खेललाई विश्वकपकै सबैभन्दा चर्चित राइभलरी अर्थात् प्रतिद्वन्द्विता मानिन्छ। आजको खेलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। इङ्ल्यान्ड र अर्जेन्टिना बीचको प्रतिस्पर्धामा मैदानभित्रको विवाद र ऐतिहासिक भूराजनीतिक तनाव पनि जोडिने गर्दछ। जब जब यी दुई टोली मैदानमा आम्ने सामने भएर उत्रिन्छन्, त्यहाँ केवल 22 जना खेलाडी मात्रै खेलिरहेका हुँदैनन्। उनीहरूसँग मैदानमा ओर्लिन्छ सन् 1982 को फकल्यान्ड टापु युद्धको पीडा, सन् 1986 को विश्वकपको सबैभन्दा विवादित गोल, डेभिड वेकह्यामको रेड कार्ड र करोडौं समर्थकहरूको आक्रोशयुक्त समर्थन अनि विरोध। के हो फकल्यान्ड युद्ध अनि कसरी जोडिन्छ नेपाल? 1982 को त्यो फकल्यान्ड युद्धमा अर्जेन्टिना बेलायतसँग पराजित भएको थियो। पराजयको पीडाबाट आक्रान्त अर्जेन्टिनीहरू त्यसको कारण गोर्खालीहरूलाई ठान्दछन्। त्यही कारण अर्जेन्टिनीहरू गोर्खालीलाई घृणा गर्दछन्। 74 दिन टुङ्गिएको त्यो युद्ध, जहाँ अर्जेन्टिनाले ठूलो क्षति मात्र बेहोर्नु परेन, उसले फकल्यान्ड टापु कब्जा गर्ने सपना समेत अधुरो रहेको थियो। गोर्खालीको साथका कारण अप्रत्याशित रूपमा बेलायतले जित निकालेको विश्वास गरिन्छ। फकल्यान्ड टापुको युद्धमा जित दर्ज गरेर संसार हल्लाएका गोर्खालीहरूले त्यसपछि बेहोरेका कठिन सङ्घर्षका आफ्नै पाटा छन्। गोर्खालीको सहयोगमा युद्ध जितेर बेलायतले।